धनको घमण्ड देखाउने भूपेन्द्रको घमण्ड तोडिएको छ। पागल झैँ बन्न अब कति समय पनि लाग्ने छैन भूपेन्द्रलाई। भूपेन्द्रले देखाएका धन सम्पत्ति र गाडी र आलिशान बङ्गलोको घमण्ड भने आफ्नै दाइ र भाउजूले दिएको पैसामा देखाइरहेका थिए। तर दाइ अहिलेसम्म भने चुपचाप भाइको प्रगति, भाइको भविष्य सोचेर बसिरहेका थिए, केही भनेका थिएनन्। तर आज भुन्टीलाई फकाएर पुनः पनि बुहारीलाई घरमा फिर्ता लिएर आउनुपर्छ भन्ने सोच बनाएर भुन्टीको कोठासम्म पुगेका थिए भूपेन्द्रलाई लिएर। तर भूपेन्द्रले देखाएको बानी बेहोरा र धन सम्पत्तिको घमण्ड सारा सुनिसकेपछि भूपेन्द्रका दाजुलाई लाग्न थाल्यो कि अब यो भूपेन्द्रले भने यो सारा सम्पत्ति मेरो खाएर उसले आफूलाई आफू निकै वरिष्ठ र भिआइपी ठान्न थालेको रहेछ, यसलाई औकात देखाउन जरुरी छ भन्ने कुरा भने बल्ल उसले सोच्न थाल्छन्। र त्यहाँबाट भुन्टीका सारा परिवारहरूसँग माफी माग्दै घर फर्केर आउने क्रममा वकिल लिएर आएका हुन्छन् भूपेन्द्रका दाजुले। र वकिलले पनि सारा कागजपत्र बनाएर लिएर आएको हुन्छ र भूपेन्द्रलाई मेरो सम्पत्तिबाट जोडिएका एक एक शब्द अर्थात् एक एक सम्पत्तिहरू मेरो नाममा गर्दै भनेर विभिन्न कागजपत्र तयार पारेर लिएर आएका हुन्छन्। त्यो सबै कागजपत्र हेर्न र साइन गर्न भूपेन्द्र मान्दैनन्। तर भूपेन्द्रमाथि निकै जाई लाग्न खोज्छन् दाजु पनि। तर भूपेन्द्रले केही समय दिनुहोस् मलाई सोच्ने भनेर त्यहाँबाट निस्किन्छन्। र यता केटी पनि भूपेन्द्रकी गर्लफ्रेन्ड भनाउँदी पनि उसको दिदीले सम्झाएका कुराले धेरै सम्झेको र दुखी भए जस्तो महसुस गर्दै थिइन्। कसैको श्रीमान खोस्न खोज्नु र कसैको घर बिगार्न खोज्नु राम्रो होइन भन्दै आफ्नै दिदीले सम्झाएपछि उसमा पनि केही परिवर्तन भने भएको पक्कै हुनु। र दाइले भनेको कुरा नमानेर आफू कोठामा गएर ढलिरहेका थिए। भीम अझ भीमलाई जसरी हुन्छ भूपेन्द्रको सम्पत्ति सबै सिद्धिएको र आफू जस्तै भएको देख्न चाहन्थे पहिल्यैदेखि। र त्यही भएर होला सायद भूपेन्द्रलाई दाई म जस्तो भएको भए त्यति धेरै भन्दाखेरि दुई चार झापड लाएर दाईलाई ला तेरो सम्पत्ति भनेर फिर्ता गरिदिन्थे भन्दै गर्दा भूपेन्द्रले जवाफ दिँदै हुन्छन्, मैले यति दुःख गरेर जोडेको सम्पत्ति अर्थात् आर्जेको बनाएको सम्पत्ति हो, उनीहरूले त सिर्फ पैसा दिएका मात्रै हुन्, त्यहाँभन्दा यता मेरो परिश्रम कति गएको छ भन्दै हुन्छन्। म अहिले नै उनीहरूलाई दिँदिनँ भनेपछि भूपेन्द्रकी भाउजू टुप्लुकै त्यहीँ कागजपत्र बोकेर पुग्छिन् कि सारा सम्पत्ति मेरो साइनमा नाममा गर्दे कि तेरा काला करतुतहरू म सारा बाहिर निकालेर ल्याएर तँलाई जेल पठाउँछु, कि मेरो सम्पत्तिको अर्थात् हामीले दिएका सम्पत्ति सबैमा साइन गर भनेपछि भुन्टीले भनेका धेरै कुराहरू भूपेन्द्रको दिमागमा खेल्न थाल्छ र भूपेन्द्र पागल झैँ बनेर तडपिरहेका हुन्छन्। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो रहेछ। भूपेन्द्रले जस्तो चाहेका थिए अब त्यस्तै हुनेवाला भने पक्कै छ। तर बिचरा भुन्टी भने भूपेन्द्रप्रति अझै पनि धेरै माया र लगाव राख्छिन्। आफ्नो श्रीमान भनेको श्रीमान हो भन्न थालिरहेकी छिन्। घरमा बसेर अब उसलाई बिर्सिनुपर्छ भन्दैछन् परिवारले, तर बाहिरी रूपमा बिर्से पनि भित्री लागिरहेको माया र सच्चा प्रेम भने कसरी भुल्न सक्थिन् र बिचारी भुन्टी।